नमस्कार। कार्यक्रम संसद र सांसदमा तपाईलाई स्वागत छ। म सम्झना श्रेष्ठ
अनि म दिनेश परियार।
नागरिकका मुद्दा संसदमा पुर्याउन र संसद र सांसदलाई नागरिकप्रति जिम्मेवार बनाउन खुल्ला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद।
युएनडीपी संसद सहयोग परियोजनाको सहकार्यमा नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोहरूको फेसबुक पेज nfmnews.com, TikTok, युट्युबबाट पनि यो कार्यक्रम सुन्न सकिन्छ।
आज रेडियो कार्यक्रम संसद र सांसदको 21औं श्रृंखलामा हामी यसअघि कार्यक्रम संसद र सांसद कार्यक्रममा गरिएको प्रतिबद्धता र ती पूरा भए नभएको खोजी गर्नेछौ।
जनताका प्रतिनिधिका रूपमा संसदमा पुगेका सांसदहरूले कुरा गर्छन् तर काम गर्दैनन्। प्रतिबद्धता जनाउन सिपालु हुन्छन्, आफैले गरेको प्रतिबद्धता के भइरहेका छन् खोजी पनि गर्दैनन् भन्ने आम गुनासो सुनिन्छ। हाम्रो कार्यक्रममा जनाइएका प्रतिबद्धता के भए होलान्? जे गर्छौं भनेर संसदीय समितिका सभापति सांसदले बाचा गरेका थिए, ती पूरा गरे त? आज त्यसको खोजी गर्दैछौं।
कार्यक्रममा जनाएका प्रतिबद्धताको कार्यान्वयनको पाटो खोज्नु अगाडि कार्यक्रम संसद र सांसदकै बारेमा तयार गरिएको एउटा रिपोर्ट सुनौ।
नागरिकका समस्या समाधानका लागि नीति विधि निर्माण गर्ने थलो संसद हो। त्यही संसदलाई नागरिकप्रति उत्तरदायी बनाउने अनि संसद र सांसदलाई सिधै जनतासँग जोड्ने उद्देश्यले संसदलाई रेडियोबाट सुनाउने गरी शुरू भएको थियो कार्यक्रम संसद र सांसद।
सवाल नीति निर्माणको छ।
एउटा विधेयक पास भएको छैन, केही पनि हुन सकेको छैन काम, हेर्नुहोस् न।
सवाल सरकारका काम कारबाहीमाथि निगरानीको छ।
सरकारका कामहरूलाई निगरानी गर्ने, निरीक्षण गर्ने, करेक्सन गर्ने।
संयुक्त राष्ट्र संघीय कार्यक्रम युएनडीपी अन्तर्गत संसद सहयोग परियोजनाको सहकार्यमा शुरू भएको रेडियो कार्यक्रमले 20वटा श्रृंखला तयार गर्दा 20वटा गम्भीर सवालमा बहस गरेको छ।
र समस्याको पहिचान गर्न सक्ने, कानुनी गाँठाहरू खोलिदिन सक्ने, हाम्रा सबैको चाहिँ समय सिप र सिर्जनाको भरपूर उपयोग गर्ने वातावरण बनाउन यो कार्यक्रम चाहिँ सफल होस्।
हाम्रो समिति हरेक राष्ट्रिय र अन्तर्राष्ट्रिय विषय जुन जोडिएको छ त्यो सबै हाम्रो समितिभित्रै पर्छ र त्यसको हामीले अनुगमन गर्ने हेर्ने चाहिँ हामी गर्छौँ।
यो सांसदको चासोको विषयवस्तु हो। मानव बेचबिखनसँग सम्बन्धित विधेयक कानुन चाहिँ अलरेडी बनिसकेको छ।
बजार अनुगमन त हामी रेगुलरली गर्छौँ।
राज्यको दायित्व भएको शिक्षा क्षेत्र भन्ने नै हो। त्यसलाई कसरी हामी कुन मापन वा मापदण्ड बनाएर भोलि हामी चाहिँ त्यो क्षेत्रमा चाहिँ त्यसलाई नियमन गर्दै जाने भन्ने अर्को कुरा हो भन्ने लाग्छ।
विगतको संसदीय अभ्यासको सिकाइ र आगामी संसदको कार्यभार तथा हिजोको सिकाइबाट अबको संसदलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयबाट शुरू भएको कार्यक्रम संसद र सांसद संसदलाई जिम्मेवार बनाउने र नागरिकलाई संसदसँग जोडिरहने सेतु बनेको छ। सिंहदरबार भित्रबाट बहस शुरूआत गरेर कार्यक्रमका लागि सभामुखदेखि सांसदहरूलाई प्रदेशका बस्तीदेखि भूकम्प प्रभावित क्षेत्रमा पुर्याएको छ।
कार्यक्रम संसद र सांसदमा जाजरकोट र पश्चिम रुकुमको अवस्था सुनाउन हामी पनि त्यतै लाग्यौं।
कतिजना बच्चा हुनुहुन्छ यहाँ अहिले? 15 जना बच्चा।
ओढ्ने, ओछ्याउने, खाने सब पुगिरहेछ।
उहाँहरू राज्य व्यवस्था समितिको टोली सभापतिजी हुनुहुन्छ, के भन्नु छ उहाँलाई?
मेरो नाम मन्जु सुनार हो, बच्चासित बाहिरै छु।
कार्यक्रममा सुशासनका मुद्दा उठे, संघ र प्रदेशमा छलफल हुँदै गरेको विधेयकमाथि बहस भए, संसदको खुलापन छलफलमा नागरिक जोडिए, संचार र सांसदको समन्वयलाई प्रभावकारी बनाउने उपाय पनि खोजी गरियो। कैयौं कार्यक्रम तत्काल नतिजामुखी भए, केहीले भोलिको परिणामलाई हेरेर काम गर्न सचेत बनायो। कर्णाली प्रदेशमा काठमाडौँबाट विज्ञ सहित जोडेर विद्युत विधेयकमाथि गरिएको खुला बहसले प्रदेशसभाको अर्थ समितिलाई साँच्चीकै छलफलको बाटो देखाएको थियो।
यो विधेयकको सरस्वती मैले हेरेँ। सर्वप्रथम यो विधेयकको के अरे तपाईँको प्रस्तावनामा चाहिँ यहाँहरूले नवीकरणीय तथा अन्य ऊर्जाका स्रोतहरूको दिगो रूपमा अधिकतम र उचित परिचालन मात्रै भन्नुभएको छ। शाब्दिक हिसाबमा तपाईँले उत्पादन गर्नु भएन भने परिचालन गर्न सकिँदैन, त्यहाँ उत्पादनको शब्द पनि थप्नुपर्छ होला प्रस्तावनामा। म यहाँ पहिला यो विधेयकमा सरस्वती हेर्न चाहन्छु।
कार्यक्रममा विपद व्यवस्थापन, लैंगिक हिंसा नियन्त्रणका लागि भएका पहल, प्राकृतिक स्रोत साधनको उपयोग र दुरूपयोग हुनबाट जोगाउनका लागि भएका प्रयास, दिगो विकासका लक्ष्यको स्थानीयकरणका सवालहरू पनि समेटिएका थिए।
विषयवस्तु अनुसार संसद र सांसदलाई सहयोग पुग्ने गरी विज्ञको छनौट गरिएको थियो।
हामीले व्यापक रूपमा प्रदेश स्तरमा भएको कामको निगरानी बढाउनुपर्छ र पालिका स्तरमा सूचकाङ्कको आधारमा लैङ्गिक उत्तरदायी बजेट लैजानै पर्छ। यी सबै कामको निमित्त संसदमा ककस पहिला थियो, त्यसको व्यवस्थापन गरेर अगाडि बढ्न पर्छ।
2074मा लामो समय पछाडिको सङ्घर्षबाट विपद ऐन आयो, त्यसपछि प्राधिकरण बन्यो। प्राधिकरणले चाहिँ आफ्नो कामहरू गरिरहेको अवस्था छ। तपाईँले कसैले हात बाँधेर ल काम गर भनेर भन्नुभयो भने काम हुँदैन। आफ्नै यही भित्र गृह मन्त्रालयभित्रकै संयन्त्रमा पनि प्राधिकरणको सिओले निर्देशन दिन सक्ने अवस्था चाहिँ छैन क्या। त्यो हात बाँधिएको अवस्था छ, त्यो हात फुकाउँ पहिला।
कार्यक्रम संसद र सांसदमा उठेका विषयवस्तुहरू सकभर मुलुकको जुनसुकै भूभाग, वर्ग, जाति, समुदायका नागरिकका लागि उपयुक्त रहून् भन्नेमा ध्यान दिइएको थियो। 20औं श्रृंखला तयार भइसक्दा रेडियोको दावी मान्य हो भने 2 करोड़ भन्दा बढ़ी मानिसलाई संसदबारे जानकारी दिन सकिएको छ। सामाजिक सञ्जाल मार्फत 10 लाख मान्छे जोडिएका छन्। कार्यक्रममा 150 बढ़ी सांसद, 500 भन्दा बढ़ी नागरिकको प्रत्यक्ष सहभागिता रहेको छ। आज 21औं श्रृंखलामा आइपुगेको यो कार्यक्रम सांसद र नागरिकलाई जोड्ने गरी निरन्तर जारी रहनेछ।
नागरिकलाई संसदसँग र संसद र सांसदलाई नागरिकसँग जोड्ने, संसदीय उत्तरदायित्व बुझाउने, सरकारलाई संसद मार्फत जिम्मेवार बनाउने कार्यक्रममा यी प्रयत्न कति सफल भए त? संसदमा बेला बेला शून्य गरिएको विधेयकहरू अल्पत्र छन् भनिए जस्तै कार्यक्रममा जनाइएका प्रतिबद्धता अल्पत्र छन् कि पूरा भए? अब भने त्यसको खोजी गरौं।
नमस्कार। कार्यक्रम संसद र सांसद अन्तर्गत प्रतिबद्धताको खोजी विशेष यो छलफलमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। आज हामी कार्यक्रम संसद र सांसदका विभिन्न श्रृंखलामा सभामुख, संसदीय समितिका सभापति, सांसदहरूले गरेका प्रतिबद्धता कति पूरा भए भएनन् भन्ने विषयमा खोजी गर्दैछौं। सबभन्दा पहिले हामी जनकपुर तपाईलाई लैजान्छौं। जनकपुरमा हामीले दुईवटा महत्वपूर्ण नागरिकसँग जोडिएका संवादहरू गरेका थियौं। सभामुख र नागरिकलाई सँगै राखेर संसदको खुलापनका विषयमा छलफल गरेका थियौं भने चुरे संरक्षण ऐन तत्काल किन आउन सकेन र संसदले पहल किन गर्न सक्दैन भन्ने विषयमा संसदको भूमिकालाई जोडेर छलफल गरेका थियौं। पहिलो चरणमा हामी तपाईलाई जनकपुर लैजान्छौं। मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डलसँग हामी कुराकानी गर्दैछौं। सबभन्दा पहिले कार्यक्रम संसद र सांसदमा यहाँलाई स्वागत छ।
ल धन्यवाद हजुर, धन्यवाद।
म सुरुमै एउटा विषय यहाँलाई सुनाउँछु र त्यस पछाडि म छलफल अगाडि बढाउँछु।
म माननीय सभामुख महोदयसँग के आग्रह गर्न चाहन्छु भने अब अर्कोपल्ट जनतासँग सोझिने बेलामा, सामुन्ने हुने बेलामा पीएसपी, युएनडिपीको पीएसपीको मुख टाक्नु नपरोस्। काठमाडौँका कुनै पत्रकार जनकपुर आएर तपाईँसँग प्रश्न नगरून्। यही धोती कुर्ता लगाएका एउटा किसानले यहाँको गम्भीर ध्यान आकृष्ट होस् भन्ने मेरो विनम्र आग्रह। यो प्रश्न पनि हो, जिज्ञासा पनि हो, निवेदन पनि हो। धन्यवाद।
हुन्छ, म पहिला पनि टिचर थिएँ र मेरो आफ्नो पनि बुझाइ के छ कि मैले केही स्कुलहरूमा, किनकि सभामुखको त्यतिको चाहिँ तपाईँको बिजी लाइफ हुँदैन, त कहिलेकाहीँ चाहिँ स्कुलहरूमा गएर पढाउने क्या, र थोरै चाहिँ यो संसदीय प्रक्रियाको बारेमा पनि तिनीहरूलाई जानकारी गराउने। अनि त्यसरी म सोध्दैछु, हेर्नुहोस्
भनेको आज हामी देवी चोकमा जसरी यहाँलाई संसदीय प्रक्रियाका विषयमा नागरिकका प्रश्न लिँदैछौँ, प्रश्न गर्दैछौँ, त्यो चाहिँ हरेक चोक चोकमा प्रश्न गर्ने वातावरण यहाँले आफै बनाउने अब तयारी गर्नुहुन्छ।
होइन हो, त्यो कहिले चाहिँ तपाईँको भानु चोकमा बस्छु, कहिले चाहिँ तपाईँको कदम चोकमा बस्छु, किनकि मुख्य रूपमा सदन भनेकै चाहिँ जनताको लागि हो।
यहाँलाई याद छ कहाँ कतिखेर कुन अवस्थामा तपाईँले यो प्रतिबद्धता जनाउनु भएको थियो?
याद छ, याद छ, अलरेडी याद।
याद त सभामुखज्यूलाई रहेछ, तर त्यो याद मात्रै रह्यो कि त्यसअनुसार यहाँले काम अगाडि बढाउनु भयो अथवा नागरिकसँगको संवादलाई यहाँले अगाडि बढाउनु भयो?
सुरु गरिसकेका छैन। यो बिचमा चाहिँ तपाईँको तिहार जस्तै होइन, यो बिदा भएको दिन पनि पर्यो त्यो बिच पछाडि। अब चाहिँ तपाईँको एउटा भनौँ नि चाहिँ तपाईँको विद्यार्थीहरूको स्कुल पनि सञ्चालन हुन्छ। त्यसमा हामीले दुईटा कुरो गरेका छौँ। एउटा कुरो चाहिँ संसदका गतिविधिहरू कसरी अगाडि बढेका छन्, त्यो बिचमा चाहिँ तपाईँको हामीले विद्यार्थीहरूसँग पनि इन्टरेक्सन गर्ने काम गर्यौँ। तर स्कुलमा आफै गएर चाहिँ अहिले गरिएको छैन, तर अब सुरुवात गरिन्छ, अब सुरुवात हुन्छ।
तपाईँले अनौपचारिक रूपमा सुरु गरेको भन्नुभयो, त्यतिखेर पनि तपाईँले भन्नुभएको थियो अनौपचारिक रूपमा मैले छलफल गरिरहेको छु, तर तपाईँले कार्यक्रममा म औपचारिक रूपमै कार्ययोजना बनाएर अब अगाडि बढ्छु भनेर प्रतिबद्धता जनाउनु भएको थियो। अहिले पनि तपाईँ अनौपचारिकमै कुरा गर्दै हुनुहुन्छ। औपचारिक रूपमा चाहिँ काम हुन्छ कि हुँदैन अथवा त्यो कार्यक्रममा गरेको प्रतिबद्धता हो, त्यसलाई अगाडि बढाउनु पर्दैन भन्ने सोच्नु भएको छ। यसलाई हामीले कसरी बुझ्ने त?
होइन, त्यसमा चाहिँ तपाईँको अब प्लान बनाउँदैछौँ। अब यो बिचमा चाहिँ तपाईँको अब दसैँ तिहार यो पर्वहरूको चाहिँ दिन भएको कारणले मान्छेहरू पनि इन्गेज भए, अनि यतातिर चाहिँ तपाईँको हाम्रो पनि अब भनौँ नि अब बिदा भएको कारणले कर्मचारीहरू पनि अब बिदातिर चाहिँ अलिक बढी सेन्टर हुने स्वाभाविकै भइगयो। अब चाहिँ तपाईँको हामी गर्छौँ।
भनेको अब केही दिन पछाडि फोन यहाँलाई गरियो भने साँच्चीकै यहाँले नागरिकसँग संवादको कार्यक्रम अगाडि बढाउनुहुन्छ, संसदको खुलापनलाई सांसद र नागरिकसँग जोड्ने गरी मध्य प्रदेश सभाले नयाँ केही गर्यो भनेर हामी सुन्न पाउँछौँ।
एकदम एकदम, अफकोर्स एकदम।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। उहाँसँगको छलफल पछाडि हामी फेरि तपाईँलाई जनकपुरतिरै जोड्न चाहन्छौँ। जनकपुरमै हामीले चुरे संरक्षणमा संसदीय भूमिकाका विषयमा छलफल गरेका थियौं। संसदको समितिका सभापति र मन्त्रीलाई सँगै राखेर गरेको छलफलमा संसदीय समिति प्राकृतिक स्रोत वन वातावरण समितिका सभापति शारदा दास पहाडीले तत्काल म यो विषयलाई अगाडि बढाउँछु र संसदको चासोमा यो विषय पर्छ भन्ने प्रतिबद्धता जनाउनु भएको थियो। त्यही विषयको प्रतिबद्धता कार्यान्वयन भयो कि भएन भन्ने विषयमा हामी खोजी गर्दैछौँ। उहाँ हामीसँग कुराकानी गर्न टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। कार्यक्रम संसद र सांसदमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर एकदम।
म सुरुमै एउटा विषय यहाँलाई सुनाउँछु र त्यस पछाडि यहाँसँग थप छलफल गर्छु।
मन्त्रीज्यू, तपाईँले जुन दिन बोलायो त्यही दिन आउन तयार हुनुहुँदो रहेछ। यो छलफल चुरे संरक्षण गरौँ, संसदको यो महत्त्वको विषय बनोस् भनेर चाहना हुँदाहुँदै पनि विभागीय मन्त्रीलाई तपाईँले बोलाएर छलफल गर्नुभएकै रहन्छ। अब यो छलफल पछाडि यहाँले भोलि पर्सि अर्को हप्तातिर बैठक बसेर साँच्चीकै यो विषयमा छलफल गर्नुहुन्छ?
हजुर हजुर हुन्छ। यो बिचमा मैले मन्त्रीज्यूसँग कन्ट्याक्ट गरेर मिटिङ राख्ने विचारमै छु, मन्त्रीज्यूसँग राख्ने। म एउटा समितिको सभापतिको भएको कारणले मैले मन्त्रीज्यूलाई यो विषयमा झकझक्याउने पनि गर्नेछु भन्ने छु, विश्वास म दिलाउन चाहन्छु यसैबाट। र यो विषयमा बहस पनि चलाउने छु सदनमा, अब सदन खुलिसकेपछि।
यो कहाँ भन्नुभएको के थाहा छ, याद छ सभापतिज्यू?
हजुर हजुर एकदम याद छ, एकदम याद छ सर, एकदम याद छ।
याद गरेर मात्रै बसिरहनु भएको छ कि त्यसपछि प्रतिबद्धतालाई कार्यान्वयन गर्ने गरी तपाईँले काम पनि गर्नुभएको छ?
त्यो भयो क्या, यो बिचमा हाम्रो प्रदेश सदन नै चलेको छैन, एकदम सदन सरकारले बिजनेसै दिन सकेको छैन सदनलाई। समितिको काम त हामीले गरिरहेका छौँ बिचबिचमा, तर सदनले कन्टिन्युै दिएको छैन। मन्त्रीज्यूहरू कहाँ हुनुहुन्छ थाहा नै छैन। हामी त्यही पनि कोसिस गरिरहेछौँ।
त्यो छलफलमा एक हप्ताभित्रै मन्त्रीलाई बोलाएर छलफल गर्छौँ भन्नुभएको थियो। मैले मन्त्रीलाई बुझेँ, समितिको सभापतिले छलफलमा बोलाउनु भयो त, छलफल भयो त भन्दा उहाँले भन्नुहुन्छ सभापतिले त मलाई बोलाएकै छैन भन्नुहुन्छ।
अनि त्यो बिचमा हामीले अरू नै समितिबाट अरू नै कार्यक्रम भएको कारणले गर्दा भ्याएनौँ, हामीले उहाँलाई बोलाउन पनि भ्याएनौँ। मन्त्रीज्यू पनि साह्रै व्यस्त भएको कारणले गर्दाखेरि सायद मन्त्रीज्यू अब म बोलाउने छु मन्त्रीज्यूलाई।
यो राजनीतिक दलका नेताहरूले प्रतिबद्धता जनाउँछन्, काम गर्दैनन् भन्ने कुरा तपाईँको यो प्रतिबद्धताबाट प्रष्ट जस्तै भयो नि त।
होइन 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 होइन, त्यस्तो नसोच्नु होला। अब हामी मन्त्रीज्यूलाई पनि बोलाउँछौँ। यो बिचमा हामीले वनका अधिकृतहरूलाई बोलाएका थियौँ, हाम्रो सचिवज्यूहरूलाई पनि बोलाएको थियौँ, त्यसपछि अब मन्त्रीज्यूलाई बोलाउनु।
त्यो छलफल पछाडि यहाँले मन्त्रालयका अधिकारी, वन अधिकृत छलफल चाहिँ गर्नुभयो।
हजुर, हामीले वनको सचिवज्यूलाई बोलायौँ, त्यसपछि पर्यटनको सचिवज्यूलाई बोलायौँ। हामी चुरेकै उसमा गएका थियौँ, रौतहट जिल्ला पनि गयौँ, त्यसपछि सिरा जिल्ला पनि गयौँ हामी।
त्यो छलफलमा तपाईँ र मन्त्री सँगै हुँदा अहिले फर्केर गएर मिटिङ गरौँ जस्तो गरी तपाईँहरूले कुरा गर्नुभएको थियो, तर हेर्नुहोस् त यतिका समय भइसक्यो तपाईँहरूले छलफलै गर्नुभएको छैन भनेपछि त्यस्तो छलफलहरूको पनि खासै अर्थ हुँदो रहेछ हो।
होइन होइन, त्यस्तो नसोच्नु होला, हुन्छ किन नहुने। हामी अब यो विषयलाई फेरि हजुरले भनिहाल्नुभयो, अब हामी फेरि यो 2-4 दिनमै अब हामी कन्टिन्यू गर्छौँ।
कहिलेसम्म यो छलफल भइसक्ला भन्ने हामी अपेक्षा गरौँ?
यो त एक हप्तामा सायद म अहिले चुरे संरक्षण सम्बन्धी म मिटिङ राख्दैछु। अब सायद भोलि र पर्सि बिचमा हामी सदन के अरे मिटिङ पनि कन्टिन्यू गर्छौँ। त्यतिखेर म मन्त्रीज्यूसँग एकचोटि बसेर छलफल पनि गर्छु।
मङ्सिर 20 गते यहाँसँग बुझ्न पाइयो भने मन्त्रीसँग छलफल गरिसक्नु भएको हुनुहुनेछ।
हस् हस् हस्, हुन्छ हुन्छ, म हजुरलाई ढुक्क हुनुहोस्। म मन्त्रीज्यूलाई यो हप्ताभित्रमा 20 गतेभित्रमा हजुरले भने जस्तै म राखेर यो चुरे संरक्षण सम्बन्धी कुरा पनि गर्नेछु र चुरे संरक्षण सम्बन्धी विधेयक पनि हामीले लानुपर्छ भनेर सदनमा पनि कुरा गर्नेछु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, हस् हस्।
यहाँको फेरि पनि दोहोऱ्याएर गएको प्रतिबद्धता कार्यान्वयन होस् भन्ने अपेक्षा छ र हामी भए नभएको फेरि पनि खोजी गर्नेछौँ। अब हामी तपाईँलाई जनकपुरबाट सुदूरपश्चिम प्रदेशमा लैजान्छौँ। सुदूरपश्चिम प्रदेश सभा अन्तर्गत सार्वजनिक लेखा समितिसँग हामीले धनगढीमा पुगेर संवाद गरेका थियौं। सार्वजनिक लेखा समितिले संसदको भूमिकालाई प्रभावकारी बनाउने गरी फरक तरिकाले काम गर्ने प्रतिबद्धता जनाएको थियो। त्यसको प्रतिबद्धता कति कार्यान्वयन भयो त भन्ने खोजी गर्दैछौं। हाम्रो कुराकानीका लागि सम्पर्कमा हुनुहुन्छ सार्वजनिक लेखा समितिका सभापति विक्रम सिंह धामी। कार्यक्रम संसद र सांसदमा तपाईलाई स्वागत छ।
ए धन्यवाद हजुर।
सबभन्दा पहिले म यहाँलाई एउटा विषय सुनाउँछु र त्यस पछाडि यहाँको जवाब लिन्छु।
लेखा समितिले आफूले गरेका काम र कारवाहीले कम्तीमा सकिन्छ यहाँका सबै राजनीतिक दलहरूको राजनीतिक प्रणालीको, यदि सकिन्न भने पनि हामी आफ्नो त केही गर्नु पर्छ, जोगाउनु पर्ला नि त। यो गयो गाउँमा कुनै ठाउँमा यसो मालासाला हालेर हालिदियो भने त्यो दसैँमा त्यो अष्टमीमा बोकालाई माला हालेर जसो महसुस हुन्छ हामी आफैलाई। त्यसैबाट जोगिनुको लागि पनि लेखा समितिले के न के गर्दैछ र राम्रो काम गर्दैछ भन्ने किसिमको थालनी हामीले गरिसकेका छौँ।
पार्नुहुन्छ।
किनभने हामी जति दिन यहाँ छौँ त्यति दिन हामी राम्रो काम गरेर जान्छौँ। नेपाली दाजुभाइ दिदीबहिनीलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यो याद छ तपाईँले कहाँ कतिखेर बोल्नुभयो भन्ने कुरा?
मलाई याद छ, त्यो एकदमै याद छ। र त्यसपछि पनि हामीले चाहिँ लेखा समितिका 3-4वटा मिटिङहरू गऱ्यौँ। महालेखा परीक्षकको प्रतिवेदन लगायतका विषयमा हाम्रो छलफल भएको। अब हामी चाहिँ बाँकी योजनाहरू जो अल्पत्र परेका छन् अथवा योजनाहरू जहाँ भ्रष्टाचार भएको भन्ने कुरा छ, जहाँ चाहिँ किनिएका योजनाहरू भन्ने छ, त्यस्ता योजना हेर्ने लगायत हामी लेखा समितिका सदस्यहरूको टोली बनाएर त्यतातिर लाग्छौँ।
तर सभापतिज्यू, त्योसँगै तपाईँले अर्को के भन्नुभएको थियो भने हामी सुदूरपश्चिमको लेखा समितिमा भएका सबै सदस्यहरू जुन निर्वाचन क्षेत्र जुन जिल्लासँग जोडिन्छन् उहाँहरूलाई जिल्ला जाँदा आफ्नो कामले जाँदा पनि लेखा समितिको विषय, लेखा समितिले गरिरहेको कामको एजेन्डा बोकाएर पठाउँछौँ, नागरिकसँग संवाद गर्छौँ र त्यसलाई फरक ढङ्गले हामी काम गर्ने गरी अब सुरु गर्छौँ भन्ने पनि प्रतिबद्धता जनाउनु भएको थियो। तर त्यसपछि एउटा पनि लेखा समितिको तपाईँको सदस्यले तपाईँको मतदातासँग गएर लेखा समितिको काम, लेखा समितिसँग आउने उजुरी, त्यो सुशासनसँग जोडेको छलफल गरेको एउटा पनि हामीले भेटेनौँ।
नै उनीहरू अब लेखा समितिका जो सदस्यहरू हुनुहुन्छ, मान्य सदस्यहरू सबै चाहिँ आफ्नो क्षेत्रमा जहाँबाट निर्वाचित भएका हुन्, जुन उहाँहरूको क्षेत्र हो त्यहाँ जानुभएको छ। म फर्केपछि 18 गतेतिर फर्किन्छु र फर्किने बित्तिकै म लेखा समितिको मिटिङ बोलाएर यी विविध कुराहरू जो यहाँले प्रश्न गर्नुभयो यसमा छलफल गरेर अगाडि बढ्छौँ हामी।
मैले तीनजना लेखा समितिका सदस्यहरूलाई बुझेँ, कार्ययोजना बनाएर त्यसरी जानुभयो त भन्दा हामी आफ्नो ढङ्गले निर्वाचन क्षेत्रमा जाँदा सामान्य त्यो विषय उठ्यो भने कुरा गर्ने त छँदैछ, तर समितिले कार्ययोजना बनाएर तपाईँहरू त्यो जाँदा यो यो छलफल गर्नुहोस् भनेर त हामीलाई पठाएको पनि छैन, त्यो छलफल पनि भएको छैन भन्नुहुन्छ उहाँहरू।
अब त्यो कार्ययोजना तुरुन्तै बन्छ, किनभने हामी पनि अब सबै जो मान्य सदस्यहरू हुनुहुन्छ, एकजना बाहेक लेखा समितिमा रहनुभएका एकजना बाहेक सबै हामी नयाँ छौँ। अब त्यस कारण चाहिँ हामीले धेरै कुरा अध्ययन गर्ने बुझ्ने क्रममै भएका हुनाले करिब करिब अब 8-9 महिना 10 महिना जति भइसकेको छ, अहिले कार्ययोजना बन्न सकेका छैन। अब म यहाँबाट फर्किने बित्तिकै त्यो लेखा समितिको मिटिङ राखेर कार्ययोजना बनाएर जो यहाँले भन्नुभयो त्यही हिसाबले हामी चाहिँ अगाडि बढ्छौँ।
कतिपछि हामी तपाईँसँग फोन गर्दा कार्ययोजना बनिसकेको पाउँछौँ हामी?
अब एक महिनाभित्रमै हामी चाहिँ यो यही महिनाभित्रमा कार्ययोजना पनि बनिसकेको हुन्छ र हामी एक्सनमा पनि गइसकेका हुन्छौँ।
पुसको 15 गते यहाँलाई फोन गरियो भने कार्ययोजना बनिसकेको हुनेछ?
कार्ययोजना एकदम बनिसकेका हुन्छ, यही महिनाभित्र कार्ययोजना बनेर हामी चाहिँ एक्सनमा गइसकेका हुन्छौँ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब हामी तपाईँलाई सुदूरपश्चिम प्रदेशबाट सिधै संघीय राजधानी काठमाडौँमा लैजान्छौँ। थुप्रै विषयवस्तुहरूमाथि हामीले छलफल गरेका थियौँ। दुईवटा विषय आज हामी जोड्दैछौँ त्यो छलफलमध्ये एउटा संसद र सांसदको अध्ययन अनुसन्धानको विषय जोड्नेछौँ र अर्को बजारको स्वच्छता र सुशासनका विषयमा त्यसको प्रतिबद्धताको हामी खोजी गर्नेछौँ। सबभन्दा पहिले हामी संसदको अध्ययन अनुसन्धानको विषय यहाँलाई जोड्दैछौँ। 8-10 वटा सांसदसँग यो विषयमा छलफल गरेका थियौँ। तिनै मध्येका एकजना सांसद तारा लामा तामाङ हुनुहुन्छ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ कार्यक्रम संसद र सांसदमा।
हजुर, धन्यवाद।
म यहाँलाई एउटा विषय सुनाउँछु सबभन्दा पहिले, त्यस पछाडि छलफललाई म अगाडि बढाउँछु।
यहाँको अध्ययन अनुसन्धान महाशाखाले हामीलाई सहजीकरण गर्यो भने धेरै सहज हुन्छ, सजिलो हुन्छ, तथ्य प्रमाणहरू पनि हामीले पाउन सक्छौँ।
यो चाहिँ प्राथमिकतामा पार्नुपर्छ भनेर संसदभित्र तपाईँले त बहस गर्न सक्नुहुन्छ नि, विषय उठाउन सक्नुहुन्छ।
सकिन्छ,
विशेष समय छ, शून्य समय छ, ढ्यापढ्यापे समय छ।
सकिन्छ, सकिन्छ। अब उठाउने कुरो हो।
यो कहाँ छलफल भएको यहाँलाई याद छ?
यो हाम्रो संसद सचिवालयमा।
त्यो विषय यहाँले उठाउनु भयो त त्यस पछाडि काहीँ न काहीँ संसदभित्र यो विषय प्रवेश गराउनु भयो त? गराउँछु भन्नुभएको थियो तपाईँले।
त्यसपछि सदन छिटै हाम्रो स्थगित भयो।
म परामर्श समितिमा पनि भएको कारणले परामर्श समितिको बैठक भएको बेला हामीले उठाएर सभामुखजीसँग अनुरोध गर्यौँ र केही उठाए बापत त्यसपछि हाम्रो एउटा संसदले खेल्ने भूमिकामा, तर त्यो चाहिँ सबै सांसद भन्दा पनि टार्गेट सांसद ग्रुप थियो, नयाँ सांसदहरू खास गरी सीमान्तकृत अथवा यस्तो सांसदहरूको संसद सचिवालयले 2 दिनको हामीले तालिम पनि अथवा एउटा अनुशिक्षण भनौँ न त्यो पनि भएको छ। तपाईँलाई भन्नुपर्दा
एउटा हिसाबले यहाँहरूले उठाउनुभयो र एउटा प्रक्रियामा त पुग्यो, तर संसदभित्रै संसदको मूल मुद्दा अथवा अघि मैले भनेको समयहरूमा बोल्ने विषय चाहिँ त्यो अवसर पाउनु भएको छैन, तर त्यो प्रक्रियामा तपाईँ प्रवेश गराउनुहुन्छ।
मैले भने नि संसद लामो चल्न पाएन। हामीले पाउने शून्य समय चाहिँ अब तपाईँलाई थाहा छँदैछ, संसदमा त्यो ग्रुप छन्, त्यो ग्रुपभित्रमा मेरो ग्रुप चाहिँ पहिले बोलिसकेको र मेरो ग्रुपको पालो नआउँदै संसद त्यस कारणले।
अन्त्य भयो, त्यसकारण त्यो विषय पुग्न पाएन।
तर धेरै सांसदहरू, म मात्र होइन, धेरै सांसदहरूले यसमा चासोका साथ लिएको छन् र उहाँहरूले अब सायद उहाँहरूले पनि उठाउनुहुन्छ होला र औपचारिक रूपमा, अनौपचारिक रूपमा र खास गरी परामर्श समितिको बैठकहरूमा र सचिवहरू चाहिँ अलिकति चिन्तित हुनुहुन्छ। उहाँहरू पनि बजेट गर्न चाहनु भएको छ, बजेट व्यवस्थापन छैन, त्यस कारणले विभिन्न सहयोगी संस्थाहरूसँग सहकार्य गरौँ, कसरी गर्ने नगरौँ, स्रोत साधन छैन भनेर चिन्तितमा हुनुहुन्छ। ल खास गरी अहिले संसद सचिवालयमा युएनडिपीले सहयोग गर्नु पहिलेदेखि जुन खडा गरेर सहयोग गरिराखेको छ, उहाँ
संसद सहयोग परियोजना संसदसँग प्रत्यक्ष जोडेर काम गरिरहेछ।
परियोजना युएनडिपी अन्तर्गत त्यसैलाई अलि बढी गरिराखेको छ। तर सरकारले 2-4 करोड रुपियाँ छुट्याएर साँच्चै सांसदहरूलाई वृद्धि विकासमा गर्छु भन्ने देखिँदैन।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी फेरि संघीय संसद प्रतिनिधि सभाकै उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिसँग पनि हामीले छलफल गरेका थियौं। त्यो छलफलमा सभापति अब्दुल खानले केही प्रतिबद्धता जनाउनु भएको थियो। त्यो प्रतिबद्धता पूरा भयो कि भएन भन्ने हामी त्यसको पनि खोजी गर्दैछौं। विशेष गरी बजार अनुगमन उपभोक्तालाई जोडेर चाडबाडका अवसरमा गरिन्छ र संसदको समितिले पनि अनुगमन गरिरहेको थियो। त्यही अनुगमनको सन्दर्भमा विज्ञ, सरकारी अधिकारी, उपभोक्ता हित संरक्षणसँग जोडिएका अधिकारकर्मी र संसदीय समितिलाई राखेर हामीले विशेष एउटा संवाद गरेका थियौं। संसदीय समितिका सभापति अब्दुल खानले केही प्रतिबद्धता जनाउनु भएको थियो। त्यो प्रतिबद्धता कार्यान्वयन भयो त हामी त्यसको खोजी गर्दैछौं। त्यसका लागि हामीसँग कुराकानी गर्न समितिका सभापति खान सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम संसद र सांसदमा। सबभन्दा पहिले म एउटा विषय यहाँलाई सुनाउँछु, त्यस पछाडि यहाँसँग थप छलफल गर्छु।
उपभोक्ता हकहित सम्बन्धमा कानुन अलिक कमजोर रहेछ। कानुन कमजोर भन्दा पनि कार्यान्वयन पक्ष धेरै कमजोर रहेको छ। उपभोक्ताहरूले पहिलो त उजुरी दिने क्रम नै कम छ। त्यो उजुरी चाहिँ बढी आउनु पर्यो र त्यो उजुरीको सुनवाई पनि छिटो हुनु पर्यो। अहिले अदालत जानुपर्छ हैन, त्यसको निम्ति उपभोक्ता अदालत पनि सायद गठन भएको छैन हैन। त्यसकारण यस्ता कानुनहरू वास्तवमा चाहिन्छ। त्यो कानुनको निम्ति मेरोबाट जति हुन्छ म विधेयक ल्याउनलाई सम्बन्धित मन्त्रालयलाई म निर्देशन गर्छु। यो विषयमा म भनिसकेँ,
उहाँहरूले उठाएको कुरा लिखित रूपमा तपाईँको समितिमा आयो भने तपाईँलाई सहज हुन्छ।
एकदमै झन् सहज हुन्छ, त्यो धेरै सहज हुन्छ।
तपाईँले नै यो बोलेको विषय कहाँ कतिखेर हो तपाईँलाई याद छ?
एकदम याद छ, एकदम याद छ।
याद मात्रै राखिरहनु भएको छ कि याद अनुसार कार्यान्वयन पनि गर्नुभएको छ?
त्यो भनिसकेपछि मैले त्यो पछाडि लगभग समितिका दुई तीनटा बैठकहरू गरेँ। तपाईँसँग कमिटमेन्ट गरेका कुराहरूलाई नै मैले उठाएर खास गरी त्यही आबद्ध साथीहरूलाई बोलाएर म छलफल गरेको हो। छलफल पश्चात मैले दुई तीन ठाउँमा फेरि अनुगमन पनि गरेको हो। अनुगमन पश्चात बजारलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी बजार कालोबजारीहरूलाई, कृत्रिम अभावहरूलाई रोक्न सकिन्छ भन्ने सन्दर्भमा विभिन्न गोष्ठीहरू र विभिन्न छलफलहरू गरेको हो। यस पश्चात के भयो भनेपछि तपाईँको ठ्याक्कै बजार अनुगमन गर्दाखेरि जुन अहिले सरकारी निकाय र गैर सरकारी निकायहरू जुन जिल्लाहरूमा, पालिकाहरूमा अनुगमन गर्ने गरिरहेछन्, उनीहरूसँग पर्याप्त साधन स्रोतको अभाव देखिएको रहेछ। त्यस्तै गरी बोर्डर इलाकाहरूमा त्यो छोटी भन्सार नभएको कारणले गर्दा धेरै वस्तुहरू, धेरै चिजहरू चाहिँ भित्रिने, अवैध रूपमा भित्रिने कार्यहरू भइरहेको हामीले पायौँ। अब यसलाई कसरी रोक्न सकिन्छ, के गर्न सकिन्छ भनेर तिनटै तहको सरकारलाई अलिकति सचेत गराउनु आवश्यक रहेको देखिएको छ।
तपाईँले संसदीय दललाई पनि जिम्मेवार बनाउने गरी म छलफल गर्छु, त्यो छलफल प्रक्रियामा दलहरूलाई पनि जोड्छु भनेर प्रतिबद्धता जनाउनु भएको थियो। त्यो प्रतिबद्धता चाहिँ के भयो?
यस सन्दर्भमा मैले जिल्लाहरूमा अनुगमन गर्दाखेरि राजनीतिक दलहरूलाई पनि मैले यस पटक चाहिँ समावेश गराएको र तपाईँहरूको घोषणापत्रमा उपभोक्ता हक सम्बन्धी तपाईँको घोषणापत्रमा के कुराहरू राखिएछ छैन, तपाईँको पार्टीले के कसरी हेरिरहेको छ भन्ने कुरालाई लिएर त्यो अन्तर्क्रियामा पनि राजनीतिक दलका नेताहरूलाई समेत चाहिँ यो पटक बोलाउने गरेको छु। मैले तिनटै तहका सरकारहरूको जुन आफ्नो साझा अधिकार रहेको छ, अनुसूची 8-9 को, संविधानको अनुसूची 8-9 को जुन यो उपभोक्ता हक हित सम्बन्धी, बजार व्यवस्थापन सम्बन्धीको जुन संवैधानिक हक छ, यसलाई प्रयोग गरेर तिनटै तहको सरकार चाहिँ आफ्नो जिम्मेवारी निभाइदिनुपर्छ भन्ने मलाई एउटा यो कुरा महसुस भयो।
म यहाँलाई अर्को एउटा तपाईँकै प्रतिबद्धता अर्को सुनाउँछु, त्यसपछि त्यसको जवाब लिन्छु।
केही नयाँ कानुनहरू थप्नुपर्ने हुन्छ र केही नयाँ कानुन बनाउनु पर्ने हुन्छ। त्यसकारण त्यसको निम्ति हामी हैन छिटोभन्दा छिटो सम्बन्धित मन्त्रालयले उपभोक्ताको विषयमा विधेयक ल्याउनको लागि मैले केही दिनमै दिनेछु कि नयाँ कानुनहरू कसरी हामी उपभोक्ताको विषयमा बनाउन सक्छौँ, बोलाएर छलफल गर्ने।
यो विषयमा चाहिँ तपाईँको प्रगति के भयो? तपाईँले नै हामीसँग गरेको प्रतिबद्धता हो।
त्यो प्रक्रियामा छलफल त भएको छ, तर ठ्याक्कै अहिले त्यो ऐन सम्बन्धी मैले ठ्याक्कै त्यो निर्देशन चाहिँ दिन पाएको छैन। यो निर्देशनको निम्ति सामान्य प्रशासन मन्त्रालयलाई समेत बोलाएर यो ऐन ल्याइदिनुपर्छ भनेर यो मैले त्यो ठ्याक्कै त्यो निर्देशन मात्र दिन पाएको छैन। अरू सबै कुराहरू छलफल गरेर एकीकृत उपभोक्ता ऐन ल्याउनुपर्छ भनेर हामीले हाम्रो समितिले तयारी गरिसकेको छ। अब निर्देशन अर्को बैठकमा चाहिँ हामीले दिने।
बजार अनुगमन चाहिँ चाडबाडलाई लक्षित गरेर गरिन्छ। तपाईँले चाहिँ 12 महिना अनुगमन गर्ने गरी म सरकारलाई निर्देशन दिन्छु, सरकारले त्यो वातावरण बनाउने गरी काम गर्न लगाउँछु, संसदीय समितिले त्यो भूमिका खेल्छ पनि भन्नुभएको थियो। त्यो चाहिँ के भयो?
त्यो विषयमा हाम्रो निर्देशन गइसकेको छ। समितिको निर्देशन चाहिँ सबै पक्ष र सबै तबकालाई, सम्बन्धित मन्त्रालयलाई पनि यस विषयमा निर्देशन भइसकेको छ। हजुर, यो चाडपर्वको बेला मात्र नभएर अन्य समयमा पनि एकदम निगरानीको साथ उपभोक्ता हक हितलाई मध्यनजर गरेर कालोबजारी, कृत्रिम अभाव जस्ता विभिन्न किसिमका गतिविधिहरूलाई कसरी मोनिटरिङ गर्ने, कसरी नियन्त्रण गर्ने भन्ने यो चाहिँ सम्बन्धित ठाउँलाई चाहिँ हामीले निर्देशन दिइसकेका छौँ।
तपाईँले सरकारलाई 12 महिना अनुगमन गर्ने गरी निर्देशन दिने तयारी त गर्नुभयो, तर संसदीय समितिले चाहिँ के गरिरहेको छ? दशैं तिहारमै पनि तपाईँहरूले अनुगमन गर्ने हो कि तपाईँहरूले पनि केही गर्दै हुनुहुन्छ?
ठ्याक्कै अहिले हामीले फेरि चाहिँ यो अनुगमनको सिलसिला बढाएका छौँ। 12 गतेदेखि हाम्रो चाहिँ तपाईँको झापादेखि अनुगमन पुनः सुरुवात हुन्छ र यो लगभग यो महिनाभरि नै अनुगमनको हाम्रो कार्यक्रम रहेको छ विभिन्न जिल्लाहरू। दुईटा रिपोर्ट त हामीसँग भइसकेको छ। यो रिपोर्टका आधारमा अब समितिको बैठक हुने बित्तिकै चाहिँ हामीले एउटा निर्देशन जारी नै गर्छौँ, होइन। दुई ठाउँमा जुन हाम्रो अनुगमन भयो, निरीक्षण भयो, त्यसको लिएर दुईटा रिपोर्ट हाम्रो एकदम तयारी अवस्थामा छ, तयार भइसकेको छ। यो बैठक आउने बैठकमा चाहिँ हामीले त्यस सम्बन्धी निर्देशन दिने हो र 12 गतेदेखि फेरि हाम्रो अनुगमन सुरु हुन्छ।
हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
तपाईले पनि सुन्नुभयो त नागरिकका अगाडि छलफलमा गर्छु भनेका प्रतिबद्धताको कार्यान्वयनको अवस्था। कुनै छलफलमा उठेका सवाललाई साँच्चैकै छलफलसँग जोडिएको जिम्मेवार संसदीय समिति, सांसद र संस्थाले कार्यान्वयन गराएको पनि पाइयो भने कतै प्रतिबद्धतामा मात्रै सीमित देखियो।
तर प्रतिबद्धता गरे पनि कार्यान्वयन गर्नुपर्छ भन्ने बोध गराउन हामी कार्यक्रम संसद र सांसद मार्फत फलोअप चाहिँ गरिरहनेछौं। तपाई पनि सुन्दै गर्नुहोला।
छलफल गर्दा गर्दै कार्यक्रमको समय सकिएको छ। आजको कार्यक्रम कस्तो लाग्यो? केही प्रतिक्रिया, प्रश्न छन् भने तपाई हामीलाई 0153 88 508मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ अथवा नेपाल एफएम नेटवर्कको फेसबुक पेज, टिकटक आईडीमा पनि लेख्न सक्नुहुनेछ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रमको उत्पादनमा सहयोग गर्ने युएनडीबी संसद सहयोग परियोजना र प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद।
अर्को हप्ता हामी संसदको नयाँ सवालमा छलफल गर्नेछौ। सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम संसद र सांसदबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टीमसहित सम्झना श्रेष्ठ र म दिनेश परियारलाई पनि बिदा दिनुहोस्। नमस्कार।